सहमति प्रयासमा कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीको संयुक्त बैठक सिंहदरबारमा जारी। यही अवस्थामा निर्वाचनमा सहभागी हुन नसक्ने राजपा नेता त्रिपाठीको भनाई। भरतपुर महानगरको एउटा वडामा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा आज सुनवाई हुँदै दुवै पक्ष छलफलमा उपस्थित हुने। अमेरिका र मेक्सिको सीमामा पर्खाल ठड्याएर आप्रवासी समस्या समाधान नहुने जर्मन चान्सलर मर्केलको भनाई। र लिग चरणको अन्तिम खेलमा आयोजक इङ्ल्यान्डसँग पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिर, बङ्गलादेश सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा राजपालाई सहभागी गराउने प्रयास स्वरूप मुख्य दलको बैठक बसिरहेको छ। सत्ता साझेदार नेपाली कंग्रेस, माओवादी केन्द्र र राजपाका नेताबीच सिंहदरबारमा बैठक जारी छ। सत्ता साझेदार दलले यो बैठकमा राजपालाई मनाएर निर्वाचनमा सहभागी गराउन हर सम्भव प्रयास गर्ने बताएका छन्। यद्यपि हिजो भएको छलफलमा राजपाले आफ्ना माग पूरा गर्न दोस्रो चरणको निर्वाचन मिति पुनः सार्न गरेको आग्रह सत्तारूढ दलले अस्वीकार गरेका थिए। राजपाले जनसंख्याको आधारमा स्थानीय तहको संख्या थप र संविधान संशोधनलाई बटम लाइन बनाएको छ। सत्तारूढ दलहरूले दोस्रो चरणको स्थानीय तह निर्वाचन मिति कुनै हालतमा सार्न नसकिने भन्दै सहमतिको लागि अन्य प्राविधिक विषयमा छलफल गर्न तयार रहेको बताएका छन्। उनीहरूले निर्वाचन अघि संविधान संशोधन गर्न पनि सम्भव नहुने जनाएका छन्। राजपाका नेता हृदय त्रिपाठीले अहिलेकै अवस्थामा दोस्रो चरणमा भाग लिन नसक्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले दलहरूसँग राजपाले उठाएको माग सम्बोधन गर्ने मनसाय नभएको भन्दै आन्दोलनको विकल्प नभएको बताउनुभयो।
भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनवाई हुँदैछ। गत आइतबार परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको थियो। आज दुवै पक्षको छलफलपछि निर्णय गर्ने सर्वोच्चले जनाएको छ। भरतपुर वडा नम्बर 19का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गरेका थिए। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउँदै पुनः निर्वाचन गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको छ। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। त्यसपछि आयोगले मतगणना स्थल अनधिकृत कब्जामा आएको भन्दै स्थानीय तह निर्वाचन ऐन अनुसार सो वडामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। रिटमा निर्वाचन आयोग, आयोगको अनुगमन समिति, जिल्ला निर्वाचन अधिकृतको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारबारे छलफल गर्न कंग्रेसका शीर्षस्थ नेताको बैठक आज पनि बस्दैछ। अपराह्न 2 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा मुख्यतः 2 नम्बर प्रदेशका स्थानीय तहका उम्मेद्वार तय गर्ने बारे छलफल हुने बताइएको छ। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने मध्ये 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा भने उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। आजको बैठकबाट 2 नम्बर प्रदेशमा उम्मेद्वार तय गर्ने बारे छलफल सुरु हुने र भोलिसम्म टुङ्गो लगाउने सो पार्टीका नेता महेश आचार्यले जानकारी दिनुभयो। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बुको 1 नम्बर क्षेत्र बाहेक सबैमा उम्मेद्वार तय गरिसकेको छ। 2 नम्बर प्रदेशमा भने कुनै पनि स्थानीय तहमा कंग्रेसले उम्मेद्वार छनौट गरेको छैन।
नेपाल लोकतान्त्रिक फोरम र संघीय समाजवादी फोरमले दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। नेपाल लोकतान्त्रिक फोरमको आज बस्ने संसदीय दलको बैठकले उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको पार्टीका उपाध्यक्ष रामजनम चौधरीले जानकारी दिनुभयो। उहाँले दोस्रो चरणमा निर्वाचन हुने सबै स्थानीय तहमा आफ्नो उम्मेद्वार उठाउने तयारी भएको जानकारी दिनुभयो। यस्तै संघीय समाजवादी फोरम नेपालले निर्वाचनमा तालमेल गर्ने जनाएको छ। मुख्य दलसँग तालमेल गर्ने भएकाले उम्मेद्वारको टुङ्गो लागि नसकेको पार्टीका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनुभयो। दुवै फोरमले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउने बताएका छन्।
बागलुङको गलकोट 10 पाण्डव खानीमा जंगली विषालु साग खाँदा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर परेका छन्। जंगलबाट टिपेर ल्याएको विभिन्न खालको सागलाई गैराती पकाएर खाएका स्थानीय 40 वर्षीय दुर्गाबहादुर काउचाको मृत्यु भएको हो। साग खाएर गम्भीर भएका 60 वर्षीय जितबहादुर काउचाको धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। साग खाएपछि श्वास फेर्न गाह्रो भएपछि स्थानीयले प्राथमिक स्वास्थ्य केन्द्र लैजाँदै गर्दा दुर्गाबहादुरको मृत्यु भएको प्रहरीले जनाएको छ।
रोजगार अनुमति प्रणाली इपिएसको आठौं भाषा परीक्षा आज दोस्रो दिन पनि भइरहेको छ। हिजो सुरु भएको परीक्षाका लागि कोरिया इपिएस शाखाले काठमाडौँ र ललितपुरमा गरी 26वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा सहभागी मध्ये 10,200 उत्तीर्ण परीक्षार्थी सन् 2018मा कोरिया जान पाउनेछन्, जसमध्ये 4,000 उत्पादन र 6,200 कृषि क्षेत्रमा काम गर्न जान पाउने कोरिया इपिएस शाखाले जनाएको छ। नेपाल सरकारले सन् 2007मा कोरिया सरकारसँग सम्झौता गरी 2008बाट कामदार पठाउँदै आएको छ। अहिलेसम्म 44,000 भन्दा बढी युवा रोजगारीका लागि कोरिया पुगिसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धनकुटा नगरपालिकाले नगर क्षेत्रका सामुदायिक विद्यालयलाई प्राथमिक उपचार सामग्री वितरण गरेको छ। विद्यालयमा अध्ययनरत अवस्थामा हुने चोटपटक तथा अन्य स्वास्थ्य समस्यामा तत्काल उपचार गराउन सकियोस् भन्ने उद्देश्यले सामग्री वितरण गरिएको नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले बताउनुभयो। नगरपालिकाले बालबालिका लक्षित कार्यक्रम अन्तर्गत प्राथमिक उपचार सामग्री वितरण गरेको जनाएको छ। धनकुटा नगर क्षेत्रभित्र रहेका 22 सामुदायिक विद्यालयलाई प्राथमिक उपचार सामग्री वितरण गरिएको नगरपालिकाका प्रबन्धक तथा सूचना अधिकारी नुसराज श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिको भ्रमणमा रहेकी जर्मन चान्सलर एङ्गेला मर्केलले पर्खाल ठडाएर आप्रवासी समस्या समाधान नहुने बताउनु भएको छ। मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्ने बताएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम नलिई मर्केलले आप्रवासी समस्या समाधानका लागि सोही देशको प्रयास आवश्यक रहेको टिप्पणी गर्नुभयो। मेक्सिकोले आफ्ना जनतालाई देशमै रोक्न विकास रोजगारीमा केन्द्रित हुन पनि उहाँले सुझाव दिनुभयो। विभाजित जर्मनीमा जन्मिएको उदाहरण दिँदै मर्केलले पर्खालले विभाजन ल्याउने भएकाले जीवनस्तर उकास्न ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। ठूलो संख्यामा आप्रवासीलाई जर्मनीमा शरण दिएको भन्दै मर्केलको आलोचना हुने गरेको छ।
बेलायतको डेमोक्रेटिक युनियनिस्ट पार्टी डीयूपीले सत्तारूढ कन्जर्भेटिभ पार्टीलाई सरकार बनाउनका लागि सहयोग गर्ने भएको छ। प्रधानमन्त्री टेरेजा मेको पार्टी बहुमत ल्याउन चुकेपछि सो पार्टीले गठबन्धन सरकारका लागि सहयोग गर्न लागेको हो। 10 सिट जितेको डीयूपीले सहयोग गर्ने भएपछि कन्जर्भेटिभ पार्टीले गठबन्धन सरकार बनाउने निश्चित भएको हो। सत्तारूढ पार्टीसँग सहमति पत्रमा हस्ताक्षर गर्न भने बाँकी रहेको डीयूपीले जनाएको छ। ब्रेक्जिटको पक्षमा रहेको पार्टीसँगको गठबन्धनले कन्जर्भेटिभ पार्टीका एजेन्डा मजबुत हुने प्रधानमन्त्री मेले विश्वास व्यक्त गर्नुभएको छ। आगामी 19 जुनदेखि औपचारिक रूपमा बेलायतको ईयूबाट बहिर्गमन प्रक्रिया सुरु हुँदैछ। कन्जर्भेटिभ पार्टीले बहुमत नल्याएको अवस्थामा बहिर्गमन सहज नहुने आशंका गरिएको थियो।
अब खेल प्रसङ्ग। लिग चरणको आफ्नो अन्तिम खेलमा गैराती आयोजक इङ्ल्यान्डसँग पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिरिएको छ। वर्षाले प्रभावित खेलमा डकवर्थ लुइस नियम अनुसार 40 रनको पराजयसँगै अस्ट्रेलिया सेमिफाइनल प्रवेश गर्न असफल भएको हो। अस्ट्रेलियाको पराजयले बङ्गलादेशको भाग्य खुलेको छ। ग्रुप एबाट इङ्ल्यान्डसँगै बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरेको छ। बङ्गलादेशले लिग चरणको आफ्नो अन्तिम खेलमा न्युजिल्यान्डलाई हराएर सनसनी मचाएको थियो। इङ्ल्यान्ड समूह चरणका सबै 3 खेल जित्न सफल भयो। अघिल्ला 2 म्याच वर्षाले अनिर्णित भएपछि अस्ट्रेलियालाई अन्तिम खेल जित्नै पर्ने दबाव थियो। 278 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 41 ओभरमा 4 विकेट गुमाएर 240 रन बनाउँदा भारी वर्षा भएपछि बाँकी खेल सम्भव हुन सकेन। माथिल्लो क्रमका 3 विकेट सस्तैमा गुमाएको इङ्ग्लिस टोलीका लागि मध्यक्रमका बेन स्टोक्सले अभिजित 102 रनको योगदान गरे। यस्तै कप्तान योन मर्गनले 87 रन जोडे। यसअघि बर्मिङ्घममा पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पुरै ओभर खेलेर 9 विकेट क्षतिमा 277 रनको स्कोर बनाएको थियो। प्रतियोगितामा आज इन्डिया र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोलीलाई सेमिफाइनल प्रवेशका लागि आजको म्याच जित्नै पर्ने दबाव छ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।